अष्टावक्र गीता 15औं प्रकरण। बिषया शक्ति नै बन्धन हो। अष्टावक्र उवाच। यथा तथोपदेशेन कृतार्थ सत्त्वबुद्धिमान् आजीवमपि जिज्ञासु परस्तत्र विमुह्यति मोक्षो विषये वैरस्यं बन्धने वैषयिकारस एतावदेव विज्ञानम यथेच्छसि तथा कुरु वाग्मी प्राज्ञे महोद्योगं जनं मूक जडालसं करोति तत्त्वबोधय मतस एकतो बुभुक्षुभिः। न त्वं देहो न ते देहो भोक्ता कर्ता न वा भवान् चिद्रूपोऽसि सदा साक्षी निरपेक्ष सुखं चर। रागद्वेषो मनोधर्मौ न मनस्ते कदाचन निर्विकल्पोऽसि बोधात्मा निर्विकारः सुखं चर। अर्थ, अष्टावक्रले भन्नुभयो, सद्बुद्धि भएको व्यक्तिले जसै जसै उपदेश प्राप्त गर्दछ ऊ त्यति नै त्यति कृतार्थ हुन्छ। तर असद्बुद्धि भएको मानिस जीवन पर्यन्त जिज्ञासु रहेर पनि मोहित नै भइरहन्छ। विषयहरूसँग द्वेष हुनु मोक्ष हो भने विषयहरूसँग सम्बन्धित रस नै बन्धन हो। बस ज्ञान भन्नु यति हो, अब आफूलाई जे इच्छा छ त्यही गर्नु। यो तत्त्व ज्ञानले अत्यन्त बोल्ने पण्डित महाउद्योगी पुरुषलाई लाटो, जड र अल्छी तुल्याउँछ। त्यसैले भोग विलासी व्यक्तिहरूका लागि यो तत्त्वज्ञान निषेध गरिएको छ। तिमी न शरीर हौ, न भोक्ता हौ, न कर्ता हौ, तिमी त चैतन्य स्वरूप नित्य हौ। यो शरीर तिम्रो हो, तिमी यसका साँची हौ। यसरी निरपेक्ष रूपमा विचार गर। राग द्वेष मनको धर्म हो, तिम्रो होइन। मन पनि तिम्रो होइन। तिमी त निर्विकल्प, निर्विकार र बोध स्वरूप हौ। व्याख्या। सदुपयोगलाई ग्रहण गर्न मनुष्यसँग सद्बुद्धि चाहिन्छ। सद्बुद्धि उत्पन्न नहुन्जेल कुनै पनि उपदेशको आफूमा असर पर्दैन। योगा वशिष्ठमा स्पष्टसँग भनिएको छ, शास्त्रको अध्ययन र गुरुको उपदेश बिना आत्मज्ञान सम्भव छैन। तात्पर्य के हो भने शास्त्रहरूको अध्ययन, जिज्ञासु र सद्गुरु यी तीनै अधिकारी हुनुपर्छ। जब यी तीनको संयोग हुन्छ तब आत्मज्ञान प्राप्त हुन सक्छ। अधिकारीको अर्थ हो सत्यले युक्त शास्त्रको अध्ययन, सद्बुद्धि भएको शिष्य र तत्त्वज्ञानमा पारङ्गत गुरु। तब जब क्रमशः गुरुले ज्ञानको उपदेश गर्दछन् तब ज्ञानको बुद्धि हुन थाल्दछ। जति जति ज्ञानको बुद्धि हुन्छ त्यति त्यति कृतार्थताको अनुभव हुन थाल्दछ। अग्लो घरको टाकुरामा पुग्नु छ भने एउटा एउटा खुट्किलोमा पाइला राख्न अनिवार्य छ। उफ्रेर माथि पुग्न असम्भव छ। प्रयास गरिहालियो भने लडेर चोट लाग्न सक्छ। यही स्थिति ज्ञानको हुन्छ। यसको प्राप्ति पनि क्रमपूर्वक नै हुन्छ। जसमा सद्बुद्धि छैन, विवेकहीन छ, त्यसले जीवनभर प्रयत्न गरे पनि ज्ञान प्राप्तिको सफलता हासिल गर्न सक्दैन। उसले ज्ञानलाई बुझ्नै सक्दैन। उसमा तर्क बुद्धि उत्पन्न हुन्छ र भ्रममा पर्छ। अष्टावक्र भन्नुहुन्छ, विषयहरूमा आसक्ति नै बन्धन हो। स्त्रीमा आसक्ति बन्धन स्वरूप हो। माता पिताप्रतिको श्रद्धायुक्त आसक्तिले पनि हामीलाई बन्धनमा पार्छ। त्यसैले विरक्तहरू माताको स्नेहबाट समेत विरक्त भएर हिँडिरहेका छन्। महर्षि कपिल यसका उदाहरण हुन्। शङ्कराचार्यले पनि बाल्यकालमा घर छाडेका थिए। यसै गरी पुत्र, मित्र, बन्धु आदिको पनि आसक्ति हुन्छ। मनुष्य यी बन्धनमा परिरहने हो भने छुटकारा कसरी सम्भव छ? धनको त्यागमा पनि कम कष्ट हुँदैन। म पछि यसको रक्षा कसले गर्ला भन्ने चिन्ता छ। मनुष्य जब यी सबै आसक्तिबाट मुक्त हुन्छ अनि साँच्चै मुक्त हुन्छ। त्यसैले अष्टावक्र विषयहरूको त्याग नै मोक्ष हो भन्नुहुन्छ। यसैमा शान्ति छ। अष्टावक्रले एउटा निश्चयात्मक तथा सारभूत कुरा स्पष्ट भन्नुभयो। आसक्ति बन्धन हो भने अनासक्ति मोक्ष हो। ज्ञान भन्नु नै यही हो, अन्य कुरा त वितण्डा मात्र। जो व्यक्ति आसक्त छ ऊ बन्धनमा छ। आसक्तिभन्दा बलियो बन्धन अरू छैन। आसक्ति रहित हुनुभन्दा मुक्ति अरू छैन। समस्त शास्त्रहरूको, समस्त उपदेशहरूको र समस्त ज्ञानको निचोड यही हो। तर धार्मिक मनुष्य यतिमै सन्तोष मान्दैन। उनीहरू वनका जीवजन्तुहरूलाई बन्धनमा पार्न सिकारीले पासो थापे झैँ अनेक प्रकारका मत मतान्तरको जाल फिजाउँछन्। त्यसैले भोगहरूमा आसक्त व्यक्तिहरूका लागि तत्त्वज्ञानको उपदेश निषेध गरिएको छ। भोगमा आसक्त व्यक्तिलाई तत्त्वज्ञान दिइयो भने ऊ आफूलाई अधिक विद्वान, अधिक पण्डित सम्झन्छ र आफ्नो वागजालबाट श्रोतालाई विमोहित गरिदिन्छन्। अनेक प्रकारका अर्थ प्रस्तुत गर्दछन्, अनेक प्रकारका उदाहरण पेश गरी आफ्नो मतलाई बलियो तुल्याउँछन्। यसरी त्यो विद्वान आफूलाई महान ठानी स्वयं भ्रमित हुन थाल्छ र अर्कालाई पनि भ्रमित तुल्याउँछ। यस्ता व्यक्ति अल्छी पनि हुँदै जान्छन्। प्रश्नहरूको समाधान र शङ्काको समाधान प्रस्तुत गर्न नसकेपछि मूर्खले झैँ क्रोध व्यक्त गर्छन् अथवा मौन धारण गर्छन्। आफ्नो मनोवृत्तिबाट अरूमा कस्तो प्रभाव पर्छ त्यो विषयमा ध्यान दिँदैनन्। अष्टावक्र भन्नुहुन्छ, ज्ञान यति हो, आसक्ति बन्धन हो भने अनासक्ति मोक्ष। तिमी शरीर होइनौ, कर्ता होइनौ र भोक्ता पनि होइनौ। कर्ता होइन भने ऊ भोक्ता पनि हुन सक्दैन। यो तिम्रो शरीरसँग तिम्रो केही सम्बन्ध छैन। तिमी त यसको साँची मात्र हौ। यो शरीरलाई हेर्छौ, यसले गरेका कर्म पनि देख्छौ। त्यसैले इच्छा पनि तिम्रो होइन, किनभने तिमी त निरपेक्ष छौ, नित्य छौ, चैतन्य स्वरूपका छौ। राग द्वेष तिम्रो धर्म होइन, यो मनको धर्म हो। यो पनि ज्ञात रहोस्, यो पनि तिम्रो होइन, तिमी भन्दा भिन्न छ, किनभने मनमा द्वन्द्व छ, विकार छ, जबकि आत्मा द्वन्द्व रहित छ र विकार रहित छ। त्यो स्वयं ज्ञान स्वरूप हो, उसलाई बाहिरी कुनै ज्ञानको अपेक्षा हुँदैन। सबै भूतमा आत्मा र आत्मामा सबै भूत छन्। अष्टावक्र उवाच, सर्वभूतेषु चात्मानं सर्वभूतानि चात्मनि विज्ञाये निरहंकारो निर्ममस्त्वं सुख भव। विश्वं स्फुरति यत्रेदं तरंगा इव सागरे तत्त्वमेव न सन्देहस् चिन्मूर्ते बीज भव। श्रद्दत्सो तात श्रद्धात्सो नात्र मोहं कुरुष बभो ज्ञानस्वरूप भगवा नात्मा त्वं पंकृते पर गुणै संवेष्टितो देहा निष्ठतया यामियाति च आत्मा न गन्ता नागन्ता किमे न मनुशोचसि देहस्तिष्ठतु कल्पानां गच्छत वैद्ये बबा पुनः को बुद्धि को च वा हानिस् तव चिन्मात्र रूपिण। अर्थ, अष्टावक्र भन्नुहुन्छ, तिमी सबै भूतमा जीवमा आत्मा देख र आत्मामा भूतलाई देख। अहंकार रहित ममता रहित रूपमा सुखी रहु। जहाँ यो समुद्र संसार समुद्र तरङ्ग समान स्फुरण भएको छ, त्यो निसन्देह आफै हो। हे चैतन्य स्वरूप, तिमी संसार रहित हुनु। हे तात, तिमीले श्रद्धाले श्रद्धान्वित भएर मोह प्राप्त नगर, किनभने तिमी त ज्ञान स्वरूप आत्मा एवं प्रकृति भन्दा पनि परको ईश्वर नै हौ। गुणले लिप्त भएको देह स्थित छ, अर्थात् आउने जाने गर्छ, तर आत्मा न जान्छ न आउँछ। त्यस्तो विषयमा किन सोच विचार गर्छौ? शरीर कल्पको अन्त्यसम्मै स्थित रहोस् वा अहिले नै स्पष्ट होस्, तर तिमी चैतन्य स्वरूपको वृद्धि कहाँ हुन्छ, हानि नै के हुन्छ र? व्याख्या, प्रत्येक शरीरमा आत्मा छ, आत्मा नभएको शरीर पनि हुँदैन। यो पनि ध्यान रहोस् कि सबै भूतको स्थितिमा आत्मा छ, आत्मा छैन भने शरीर कहाँ, त्यसको उपयोग नै के रह्यो र? त्यो शरीर त आत्माले छोड्ने बित्तिकै सड्न गल्न थाल्छ, धेरै समय रह्यो भने दुर्गन्ध आउन थाल्छ। त्यसैले प्राणप्रिय ठानिने मनुष्यको मृत्यु हुँदा तत्काल सद्गत गर्न आतुरी हुन्छ, कसैले आफूसँग राखिरहँदैन। यसैले शरीरप्रति अहङ्कार गर्नु व्यर्थ छ। शरीरप्रति जति ममता रहन्छ त्यति ममता त अन्य केही वस्तुमा पनि रहन्न। व्यक्तित्वलाई आकर्षण बनाउन शरीरलाई सजाउन आवश्यक छ भन्नेहरू पनि छन्। मृत्युपछि यो कायाको काम छैन। त्यसैले अष्टावक्र भन्नुहुन्छ, हे जनक, तिमी अहङ्कार रहित भई ममता रहित भई सुखी रहु। अहङ्कारमा दुःख छ, ममतामा पनि दुःख छ। अहङ्कार भनेको आफूलाई श्रेष्ठ र अरूलाई तुच्छ मान्ने प्रक्रिया हो। हिंसा गरिन्छ, क्रोध गरिन्छ, तर क्रोधको परिणाम अरूलाई शत्रु बनाउनु नै हुन्छ। हिंसाको फल हो प्रतिहिंसा। प्रतिशोधको चक्र कहिले टुङ्गिँदैन। ममता नि यो पनि कम भयङ्कर छैन। सबैजना शरीरको ममतामा रहन्छन्, त्यसको सुरक्षाको चिन्ता रहन्छ। अहङ्कारको कारण नै कसैलाई द्वेष गरिन्छ। शत्रुले हमला नगरोस् भनी सचेत रहन्छौँ। अहङ्कारलाई त्याग गरेमा कुनै पनि अनिष्टको आशंका रहँदैन, न भय न शोकको कारण नै उपस्थित हुन्छ। अष्टावक्र जनकलाई भन्नुहुन्छ, जनक तिमी आफ्नो स्वरूपमा विचार गर, तिमी त समुद्र सरह महान छौ। जसरी समुद्रमा तरङ्ग स्फुरित हुन्छ त्यसै गरी तिमीबाट नै यो संसार उत्पन्न भएको छ। समुद्र स्थायी छ, त्यसमा तरङ्गहरू उत्पन्न हुन्छन् र विलीन पनि भइहाल्छन्। तिमी नित्य छौ, संसार अनित्य छ। अतः संसारको विषयमा कुनै पनि प्रकारका सन्ताप गर्नु व्यर्थ छ, किनभने त्यसमा संयोग र वियोग स्वाभाविक हो। उत्पन्न भएको वस्तु नष्ट हुन्छ नै, त्योसँग लेनदेन के रह्यो र? त्यसैले तिमी सन्ताप रहित हुनु, तिमी आत्माप्रति श्रद्धावान हुनु, संसारप्रति होइन। संसार अनित्य भएको कारण यो श्रद्धाको वस्तु पनि होइन, त्यो त मोहको कारण उत्पन्न भएको छ। त्यसैमा तिमी प्रवृत्त रह्यौ भने मोह शक्ति तिम्रो पछि पछि लाग्न छाड्दैन। आत्मा स्वयं ज्ञान स्वरूप छ, त्यो प्रकृतिभन्दा पर छ, त्यही ईश्वर हो, त्यही समस्त विश्वमा व्याप्त छ। ईशोपनिषदको मान्यता छ, यो समस्त संसारमा ईश्वरको निवास छ। ईशावास्यमिदं सर्वम। यी मनुष्यले संसारमा आसक्ति राख्छ र आफू त्यसैबाट प्रभावित रहन्छ। तमोगुणले मनुष्यलाई नितान्त अज्ञानान्धकारमा भौतारिन लगाउँछ र रजोगुणले उसलाई विषयहरूमा प्रवृत्त गराउँछ। तर जब सतोगुणको उदय हुन्छ, मनुष्यको प्रवृत्ति बदलिन थाल्छ, संसारको स्वरूपलाई बुझ्न थाल्छ। त्यसपछि उसलाई शरीरको स्वभाव आउनु जानु हो, मर्नु बाँच्नु हो भन्ने ज्ञान हुन्छ। उसले आत्मा स्थिर छ र कहिले आउने जाने गर्दैन र त्यसको मृत्यु पनि हुँदैन भन्ने सत्य थाहा पाउँछ। अष्टावक्र भन्नुहुन्छ, जब तिमी आत्मा अमर छ भन्ने ज्ञान छ भने फेरि यस विषयमा किन सोच विचार गर्ने? आत्माले एक शरीर छोडेर अर्को शरीरमा प्रविष्ट हुने सामर्थ्य राख्छ भने यो सोचको विषय होइन। सोचनीय त त्यो वस्तु छ जसमा मरण भएछ र नष्ट हुने आशंका छ। आत्मा नष्ट हुने वस्तुमा पर्दैन भने त्यसको वृद्धि हुँदैन र नष्ट पनि हुँदैन। त्यो सधैँ एक रसमा रहन्छ। घट बढ रहित जरा मरणबाट टाढा, त्यसको बाल्य युवा वृद्ध अवस्था हुँदैन। शरीरले मात्र परिवर्तनको अवस्था प्राप्त गर्छ। त्यसैले शरीर जतिसुकै दीर्घजीवी वा अल्पजीवी होस्, कल्पको अन्त्यसम्मै रहोस् अथवा तुरुन्त नष्ट होस्, त्यसको विषयमा किन चिन्तित हुने? तिमी त चैतन्य स्वरूप हौ, सधैँ जीवित छौ, चिरकालमा पनि तिम्रो विनाश सम्भव छैन, तिमी कहिले मर्दैनौ। सर्वत्र आत्मा मात्र छ। अष्टावक्र उवाच। तोये अनन्त महाम्भोदौ विश्ववीचि स्वभावतः उदेतु वास्तमायातु न ते वृद्धिर्न वा क्षतिः। तात चिन्मात्र रूपोऽसि न ते भिन्नमिदं जगत्। अत कस्य कथं कुत्र हेयोपादेय कल्पना एकस्मिन्नव्यये शान्ते चिदाकाशे मले तोपि। कुतो जन्म कुतो कर्म कुतो हंकार एव च यत्त्वं पश्यसि तत्रैकस् त्वमेव प्रतिभाससे। किं पृथग् भासते स्वर्णात् करकाङ्गदनूपुरम् अयं सोऽहमयं नाहं विभागामीति सन्त्यज सर्वमात्मेति निश्चित्य निसंकल्प सुखी भव। अर्थ, अष्टावक्र भन्नुहुन्छ, अनन्त महासागरमा विश्वरूप तरङ्ग स्वभावैले उदित हुन्छ र अस्तको प्राप्त गर्छ, किन्तु तिम्रो न वृद्धि हुन्छ न नाश। हे तात, तिमी चैतन्य रूप हौ, यो विश्व तिमी भन्दा भिन्न छैन। त्यसैले हे र उपादेयको कल्पना किन चाहियो? एक मात्र मलरहित अव्यय शान्त र चैतन्य रूप आकाशमा के जन्म, के कर्म र कहाँ संस्कार? तिमी जसलाई हेर्छौ तिम्रो आभास हुन्छ। के कङ्गन, बाजु बन्द, नुपुर आदि गहना सुन भन्दा भिन्नै हुन्छन्? यो म हुँ, त्यो म हुँ, म होइन भन्ने भेदलाई त्याग्नु, म आत्मा हुँ यो निश्चय गरेर तिमी सङ्कल्प रहित रूपमा सुखी रहनु। व्याख्या। आत्मारूप अनन्त महासागरमा विश्वरूप तरङ्गहरूको उत्पत्ति स्वाभाविक छ। सागरमा तरङ्गहरू हुन्छन्, ती उत्पन्न हुन्छन् र पानीमै बिलाउँछन्। अष्टावक्र आत्मालाई समुद्रको उपमा दिएर भन्नुहुन्छ, यो संसार आत्माबाट त्यसरी नै उत्पन्न हुन्छ जसरी समुद्रमा तरङ्ग उठ्छन्। संसार आत्माबाट उत्पन्न हुन्छन् र त्यसैमा लीन हुन्छ। यी तरङ्गहरूको उत्पत्ति, बुद्धि र विनाश भए झैँ संसारको पनि उत्पत्ति, बुद्धि र विनाश हुन्छ, वृद्धि र विनाश हुन्छ, तर आत्माको प्रादुर्भाव, वृद्धि र विनाश हुँदैन। त्यसैले मनुष्यले आफूलाई आत्मा ठानेर सुखी हुनुपर्छ। जसरी समुद्रका तरङ्गहरू समुद्रबाट भिन्न छैनन्, ती समुद्रकै अङ्ग हुन्, त्यसै गरी यो विश्व पनि चिन्मय आत्माबाट भिन्न छैन। तर पनि मनुष्यले हेय छ, त्याज्य छ अथवा उपादेय छ, ग्रहण गर्न योग्य छ भनी कल्पना गर्दछ। जुन वस्तु आफ्नै अङ्गभूत छ त्यसको के त्याग के ग्रहण। आफूसँग केही वस्तु नभएको बेला वस्तुहरूको अभाव छ भने जीवन कष्टकर हुन्छ। त्यति बेला अनुपलब्ध वस्तु पाउन लालायित होइन्छ र प्राप्त गर्न प्रयत्न गरिन्छ। त्यति बेला इच्छित वा आवश्यक वस्तु प्राप्त गर्न अनैतिक प्रयास गर्नु हुँदैन भन्ने भावना कमै हुन्छ। लगभग 1000 वर्ष पुरानो कुरा हो। कश्मीरमा राजा यशस्कर देवको शासन थियो। एक दिन एक ब्राह्मणले दरबारको ढोकामा अनसन बस्ने सूचना पठाए। राजाले ब्राह्मणलाई सादर आमन्त्रण गरी अनसन बस्न पर्ने कारण सोधे। ब्राह्मणले भने, तपाईँको राज्यमा न्याय छैन, प्रजा पनि धर्मको पालना गर्दैनन्। मैले आफ्नो बलिदान गरेर यसको सङ्केत गर्छु। महाराज आश्चर्यमा परेर भने, म सधैँ न्याय र अन्यायप्रति सजग छु र प्रजालाई पनि अधर्म गर्न दिन्न। तपाईँ कसरी यस्ता कुरा गर्न सक्नुहुन्छ? तपाईँको असन्तुष्टि के छ? केही छ भने मलाई बताउनुहोस्। ब्राह्मणले भने, महाराज, म विदेशबाट 100 स्वर्ण मुद्रा लिएर तपाईँको राज्यमा प्रवेश गरेँ। लवणोत्सव गाउँ नजिक एक वृक्ष मुनि सुते। त्यही एउटा इनार रहेछ। त्यही मेरो स्वर्ण मुद्राको झोला झर्यो। यति मेहनत गरेर कमाएर ल्याएको मुद्रा नै गुम्यो भने म किन बाँचौँ? कि त्यो मुद्रा निकाल्नु पर्यो कि म त्यहीँ मर्नु पर्यो? मेरो यो चेष्टा थाहा पाएर गाउँलेहरूले मलाई रोके। एक व्यक्तिले भन्यो, तपाईँको झोला म निकाल्न सक्छु। झोला झिकेपछि तपाईँले मलाई के दिनुहुन्छ? मैले भने, झोला झिकेर ल्याएपछि तिमीलाई जति उचित लाग्छ त्यति मलाई फिर्ता दिनु। त्यो व्यक्ति इनारभित्र पस्यो, झोला टिपेर बाहिर आयो र उसले झोलाका 98 मुद्रा आफूले लियो र 2वटा मुद्रा मलाई दियो। मैले विरोध गरेँ। उसले भन्यो, महाराज, यशस्कर देवको राज्य हो, यहाँ मनुष्यको वचनमा नै व्यवहार चल्छ। तपाईँले जे भन्नुभएको थियो मैले त्यही गरेँ। तपाईँले 2टा मुद्रा दिनु नै मलाई उचित लाग्यो। महाराज, अब तपाईँ नै भन्नुहोस्, मैले 2 स्वर्ण मुद्रा पाउनु उचित हो? महाराजले एक दिनको समय मागे। भोलिपल्ट गाउँका सबैलाई बोलाइयो र त्यो व्यक्तिसँग प्रश्न गरियो, तिमीले यी ब्राह्मणलाई 2 स्वर्ण मुद्रा मात्र किन दियौ? त्यो व्यक्तिले विनम्र भई उत्तर दियो, महाराज, ती ब्राह्मणले मेरो त धन गयो, अब तिमीलाई जति उचित लाग्छ मलाई दिनु भने मैले उनैको वचनको पालना गरेँ। महाराजले भने, ब्राह्मणले त जति तिमीलाई इच्छा छ त्यति दिनु भनेका रहेछन्, उनले त जति उचित लाग्छ दिनु भनेका रहेछन्। 100 स्वर्ण मुद्रामा 2 मुद्रा दिनु त उचित होइन। इनारबाट मुद्रा झिकेको पारिश्रमिक 1-2 मुद्रा हुन सक्छ। 5 मुद्रा मात्र लिएको भए पनि अन्याय हुने थिएन। यति बित्न लोभ ठिक होइन। जति ग्रहण गर्न योग्य छ त्यति मात्र लिनु। राजाले 5 मुद्रा आफूसँग राखेर बाँकी सबै फर्काउनु भने। यसरी मनुष्य धर्म अधर्मको चिन्ता नगरिकन पदार्थ ग्रहण र त्यागमा लागेका हुन्छन्। आफूसँग भएका जे जति छन् ती आवश्यक ठानेर छोड्न चाहँदैनन्। परन्तु ध्यान रहोस्, कुनै पनि वस्तु हेय छैन, न कुनै पनि उपादेय। यो कल्पना हेय र उपादेय मनुष्यका लागि उपयुक्त लागोस्, किन्तु आत्मज्ञानी पुरुषका लागि नितान्त व्यर्थ लाग्छन्। किनभने आत्मा त एउटै छ, त्यो मल पनि मलरहित र अव्यय, त्यसलाई कुनै पनि वस्तुको अपेक्षा रहँदैन भने उसका लागि कुनै पनि वस्तुको त्याज्य र ग्राह्य र हुँदैन। आत्मा त सच्चित आनन्द स्वरूपको छ, यो त व्यापक छ आकाश चाहिँ, र जुन व्यापक छ त्यो कुनै शरीर जस्तो सानो घेरामा कसरी बाँधिएर रहन सक्छ? त्यसैले त्यसको जन्म हुँदैन, वृद्धि हुँदैन र नाश पनि हुँदैन। यो अकर्ता छ, साँची रूपमा छ। घटना देख्ने साँची झैँ साक्षीको सम्बन्ध संसार क्रियाकलापमा पनि घटनासँग हुँदैन। हामी जे देख्छौँ त्यो केही पनि होइन, जे दृश्य रूपमा देखिन्छ त्यो आत्मा नै हो। संसारमा सर्वत्र आत्मा मात्र छ, तर त्यसको यथार्थ रूप यो आँखाले देख्दैन, यसका लागि आन्तरिक आँखा चाहिन्छ। स्वर्णकारले सुनका गहना बनाउँछ, सुनको रूप बदलिन्छ र हामी भन्छौँ यो औँठी हो, यो नुपुर हो, यो बाजुबन्ध आदि। यी सबै भिन्न भिन्न रूपमा देखिन्छन्। के यिनका मूल भिन्न छन्? सुनभन्दा भिन्न छैनन्, केवल रूप बदलिएको छ। त्यसै गरी शरीरको निर्माण गर्ने आत्मा एउटै छ। मनुष्य मनुष्यमा एकै आत्मा छ, पशु पंक्षीमा पनि त्यही आत्मा छ। शरीर भेदले रूप बदलिएको छ, तर मूल रूप केही पनि भिन्न छैन। अष्टावक्र भन्नुहुन्छ यो पशु हो, त्यो पंक्षी हो, त्यसैले त्यो पशु पंक्षी म हुन सक्दिनँ। यो मान्यता भ्रान्ति हो। यो भ्रान्तिको त्याग नै श्रेयस्कर छ। यो कुकुर हो, यो परेवा हो, यो मनुष्य हो भन्ने भेदभाव छोड, किनभने सबैमा उही एक आत्मा छ जुन तिमीमा छ। जुन भेद प्रतीत भएको छ त्यो शरीर मात्र हो। शरीराध्यास, म शरीरको हुँ भन्ने भाव नै सङ्कल्प विकल्पको मूल हो। त्यसैले गर्दा अनेक कुरा सोचिन्छ, अनेक तर्क लाउँछन्, अनेक आकाङ्क्षा र इच्छा उत्पन्न हुन्छन्, जसले आत्मज्ञानतर्फ आकृष्ट हुन दिँदैन। मन संसारहरूमा लागेको छ, विभिन्न प्रकारका सङ्कल्प विकल्पको उल्झानमा अल्झेको छ भने सर्वत्र भेद देखिन्छ। अष्टावक्र त्यस्ता भेदलाई त्यागेर सर्वत्र आत्मा छ भन्ने निश्चयात्मक निर्देश दिनुहुन्छ। वस्तुत सुख पनि यसैमा छ। अज्ञानबाट विश्वको उत्पत्ति। अष्टावक्र उवाच तवैवाज्ञानतो विश्वो त्वमेक परमार्थतः तोन्यो नास्ति संसारे नासंसारे च कश्चन भ्रान्तिमात्रमिदं विश्वं न किञ्चिदिव निश्चये निर्वासनस्फूर्तिमात्रो न किञ्चिदिव साम्यते एक एव भवाम्भोधा वासीदस्ति भविष्यति न ते बन्धो अस्ति मोक्षो वा कृतकृत्य सुखं चर। मा सङ्कल्पं विकल्पाभ्यां चित्तं क्षोभय चिन्मय उपशाम्य सुखं तिष्ठा स्वात्मन्यानन्द विग्रहे त्यजैव ध्यानं सर्वत्र मा किञ्चिद् हृदि धारये आत्मत्वं मुक्त एवासि किं विमृश्य कविष्यसि। अर्थ, अष्टावक्र भन्नुहुन्छ, विश्व तिम्रो अज्ञानको परिणाम हो। कुनै पनि कुनै अन्य संसारी जीव वा परमार्थ होइन। तिमी एक छौ, अतः तिमीमा सबै छन्। तिमी न संसारी हौ न असंसारी। यो संसार भ्रान्ति मात्र हो, केही होइन। यो निश्चय गर्ने व्यक्ति वासना रहित स्फूर्ति मात्र तथा केही नभएको झैँ शान्त रहन्छ। संसार रूपी समुद्रमा तिमी मात्र विद्यमान छौ। तिमी नै कृत कृत्य छौ र तिम्रो बन्धन र मोक्ष छैन। त्यसैले तिमी सुखपूर्वक विचरण गर। चिन्मय, हे चिन्मय, तिमी चित्तलाई सङ्कल्प विकल्पहरूको क्षुब्ध नपार र मनलाई शमन गरी सुखपूर्वक स्थित रहु। सर्वत्र मननलाई त्याग गरी हृदयमा केही पनि धारण नगर्नु। तिमी मुक्त आत्मा हौ, त्यसैले के को मनन ध्यान गर्छौ? व्याख्या, संसार तिम्रो अज्ञानले निर्मित छ। सिमेन्ट र बालुवाको रङ एउटै भए पनि तिनका गुण फरक फरक हुन्छन्। यो फरक थाहा नपाउनु अज्ञान हो। कहिले कहिले रङ्गले भ्रमित भएको मानिसले सुन ठानेर पित्तल किनेर ल्याउँछ। ऊ ठगिन्छ, आफू ठगिएको पनि उसलाई भान हुँदैन। यो पनि भ्रान्ति हो। त्यही भ्रान्तिले जीवलाई संसारी बनाउँछ, किन्तु आत्मा न संसारी हो न कहिले असंसारी भयो। संसारी होइन, किनभने संसारको वस्तुसँग ऊ लिप्त छैन। ऊ असंसारी पनि होइन, किनभने उसले नै संसारलाई व्यक्त गरेको छ। यति कुरा मनमा लिनुपर्छ कि संसार भ्रान्ति हो, त्यसमा तथ्य केही पनि छैन। आत्मा उपस्थित नै नभए झैँ गरी शान्त रहन्छ। उसको स्वभाव नै शान्त रहनु हो। संसारबाट पृथक रहँदा वा त्यसमा विद्यमान रहँदा जुनसुकै बेला शान्त भइन्छ। विद्यमान रहँदा पनि ऊ पृथक रहन्छ, त्यसमा लिप्त हुँदैन। लिप्त छैन भने बन्धनको प्रश्नै उठ्दैन। जो सधैँ मुक्त छ ऊ सधैँ मुक्त नै रहन्छ। त्यसैले आत्माको बन्धन वा मोक्ष केही पनि हुँदैन। त्यसको प्रतीत मात्र हुन्छ, किनभने आत्मा शरीरमा आएर त्यसैको मोहमा भ्रमित हुन्छ। यही कारणले मनुष्यले आफूलाई देह मान्छ, उसले आफ्नो स्वरूप बिर्सन्छ। महासागर तब महासागर कहलिन्छ जब त्यसमा जल हुन्छ। जल बिनाको न सागर हुन्छ न महासागर। यस प्रकार महासागरको आत्मा जल हो। संसार रूपी महासागरमा हेऱ्यौ भने त्यहाँ पनि अनेक रूप पाइन्छन्, त्यसमा अनेक जल, चर्मा, प्राण रूपमा सबैमा आत्मा नै विद्यमान छ। आत्मा नभएको भए संसार हुने पनि थिएन। मन अज्ञानमा भौतारिरहन्छ, किनभने मनको काम नै सङ्कल्प विकल्प गर्नु हो। जस्तो सङ्कल्प हुन्छ मनुष्य त्यही अनुसारको कार्य सुरु गर्छ। ऊ योजना बनाउँछ यात्रा सुरु गर्न। जब आरम्भ गर्छ अनि ऊ कर्ता हुन्छ। जसले जे गर्छ उसले त्यही भोग्नै पर्छ। त्यसैले हाम्रा ऋषि महर्षिहरूले हामीलाई मनलाई सङ्कल्प विकल्पबाट टाढा राख्नु भनेका छन्। जबसम्म मनमा सङ्कल्प विकल्प रहिरहन्छ उसँग अनेक प्रकारका द्वन्द्व रहिरहन्छन् र त्यो द्वन्द्व रहन्जेल जीवनमा क्षोभ पनि रहिरहन्छ। त्यसैले अष्टावक्र भन्नुहुन्छ, मनलाई सङ्कल्पबाट जोगाउ, विकल्पबाट जोगाउ। कुनै वस्तुको अभाव भयो भने पनि त्यसको विषयमा चिन्ता नलिनु, त्यसको सट्टामा अर्को वस्तुलाई नखोज्नु, अर्थात् सबै प्रकारका क्षोभहरूबाट आफूलाई बचाउ। तब मनमा शान्ति रहन्छ, तब मन विकार रहित हुन सक्छ। आत्मा त स्वभावैले आनन्द स्वरूप छ, त्योसँग सुख दुःखको कुनै लगाव हुँदैन। त्यसलाई सांसारिक विकारहरूले लेस मात्र पनि दुखित तुल्याउन सक्दैन। त्यसैले आफ्नो स्वरूपलाई यथार्थ रूपमा थाहा पाउन आवश्यक छ। जब मनुष्य शरीरको भ्रान्तिबाट मुक्त हुन्छ तब ऊ स्वरूपमा अवस्थित हुन सक्छ। त्यही स्थितिलाई सुखात्मक स्थिति भनिन्छ। मानिसहरू जप तप, स्वाध्याय, पूजा उपासना, ध्यान आदिलाई विभिन्न प्रकारका साधनको रूपमा अपनाउँछन्। यी साधनहरूमा सफलता तब प्राप्त हुन्छ जब मन अन्य सङ्कल्पहरूलाई छोडेर त्यही साधनामा प्रवृत्त भइरहन्छ, त्यही साधनामा लीन हुन्छ। साथै जब मन सङ्कल्प विकल्प रहित हुन्छ तब कुनै पनि प्रकारको साधना आवश्यक हुँदैन। त्यसैले अष्टावक्रको निर्देश छ, ध्यानादिलाई पूर्ण रूपमा छोडेर केवल मनलाई स्थिर गरी त्यसमा कुनै कुरा पनि नराख्नु, किनभने आत्माको कुनै प्रकारको विचारको सम्भावना रहँदैन। त्यसैले विचारबाट के हुन्छ? वस्तुत योगीजन यसैलाई निर्विचार समाधि भन्दछन्। धन्यवाद।